Presentation of Team Television.
आदरणीय दर्शकवृन्द नमस्कार। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर आजको हप्ता पनि म नियमित प्रस्तुता सुवास खनाल उपस्थित भइसकेको छु। टिम टेलिभिजनको पर्दामा कार्यक्रम सिर्जनाका सुसेली शनिबार बेलुकी 8 बजेदेखि करिब 45 मिनट 8:45 सम्म प्रस्तुत हुन्छ र यसको पुनर्प्रसारण आइतबार बिहान 11 बजे हुने गर्छ। म यो कार्यक्रममा साहित्यिक सर्जकहरू, त्यस्तै साहित्यलाई माया गर्नुहुने र साहित्य अध्ययन गर्नुहुने साहित्यिक पाठकहरू, साथसाथमा साहित्यको पेरिफेरीमा लागिराख्नुभएका साहित्य सेवीहरूसँग विशेष गरी अन्तरङ्ग कुराकानी भलाकुसारी गर्ने गर्छु। त्यस्तै उहाँहरूको रचनालाई पनि यो कार्यक्रममा राख्ने गर्छु र मकवानपुरसँग रहेर यहाँको साहित्यिक सेरोफेरो र साहित्यिक समाचारहरू पनि प्रस्तुत गर्ने गर्छु। सदाको हप्ता चाहिँ आज पनि म उपस्थित भइसकेको छु कार्यक्रम लिएर र मसँग सदा झैँ आज एकजना अतिथि हुनुहुन्छ। विशेष गरी समीक्षा र उहाँ नियात्रा लेखनमा लागिराख्नु भएको छ र साहित्यिक संरक्षणमा पनि उहाँको योगदान अलिक बढी लिइने गर्छ, उहाँको योगदानको अलिक बढी कदर गरिने गर्छ। उहाँ हुनुहुन्छ रमेशमोहन अधिकारी। म आजको कार्यक्रममा लगभग 45 मिनट उहाँसँग कुराकानी गर्नेछु। म यतिखेर रमेशमोहन अधिकारी सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ विशेष गरी नियात्रा, संस्मरणहरू र साथमा समीक्षामा अलिक बढी कलम चलाउनुहुन्छ, त्यस्तै कविता पनि लेख्नुहुन्छ, कथा लघुकथाहरू पनि लेखिराख्नु भएको छ, तर बढी समीक्षा समालोचनामै लागिराख्नु भएको छ र त्यस साथसाथै संस्मरणमा लागिराख्नु भएको छ। यसको पछाडिको कारण चाहिँ?
मलाई कविता कसरी लेख्नुपर्छ भनेर कसैले सिकाएको थिएन, त्यसकारण तैपनि मैले सुरुका दिनहरूमा कविता नै लेख्न सुरु गरेँ। पछि आफूले लेखेका कविताहरू त्यति राम्रो नलागेपछि मैले समीक्षा रोजेँ। पछि निर्मोही व्याससँग भेट भएपछि संस्मरण लेख्न थालेँ र यसरी मेरो समीक्षा र संस्मरणतिरको यात्रा अलि अघि बढ्यो।
समीक्षा संस्मरण समीक्षाहरूमा विशेष गरी यो ट्रेन्ड कस्तो देखिन्छ भने आफूलाई मन परेको वा आफूलाई अलि मन खाएको लेखकको बढी बढाइ चढाइ गरिने र जो लेखक अलिक आफ्नो पङ्क्तिभन्दा बाहिरको पङ्क्तिको हो उहाँहरूको रचनाहरूमाथि चाहिँ अलिक बढी अन्यायी ढङ्गले, भनौँ न आग्रहीपूर्ण ढङ्गले टिप्पणी गर्ने गरेको भन्ने टाइपको समीक्षकहरूलाई जुन पाठकीय टिप्पणी रहने गर्छ, तपाईँ चाहिँ यसलाई कसरी लिनुहुन्छ?
कतिपय समीक्षकहरूले त्यसरी हेरे होलान्, कतिपयले वादको आँखाले हेरे होलान्, कतिपयले राजनीतिको आँखाले हेरे होलान्, कतिपयले आफ्नो गुटको आधारमा हेरे होलान्। म चाहिँ त्यसरी हेर्दिनँ। समीक्षा भनेको लेखकका गुण दोष केलाउने व्यक्ति हो, त्यस कारणले उसले गुण पनि देखाउनुपर्छ, दोष पनि देखाउनुपर्छ। मैले लेख्दा दोष पनि देखाएको छु, त्यसकारण कतिपय साथीहरू मसँग रिसाएका पनि छन्। रिसाउने साथीहरूको बारेमा मैले लेख्न पनि छोडेको छु, तर म प्रशंसा गर्न सक्दिनँ, प्रशंसा मात्र गर्न सक्दिनँ।
यो रचना लेखन भनौँ न साहित्यिक लेखन त एक ढङ्गले हेर्ने हो भने अलिक विशेष प्रक्रिया नै हो, होइन? विशेष प्रक्रिया भन्नाले सामान्य मान्छेले त्यो खालको रचनाधर्मिता गर्न सक्दैन। त्यसमाथि पनि अझै समीक्षकीय चेत राख्नु वा समीक्षा गर्नु, त्यो माथि पनि अझै बढी चाहिँ विश्लेषण गर्नु झन् बढी गहन कुरा हुन जान्छ र यो गहन क्षेत्रमा आफूलाई लाग्दाखेरि कहिलेकाहीँ जोखिमको अनुभव हुँदैन?
त्यस्तो अनुभव हुन्छ। मैले अघि पनि भने, साथीहरू अब प्रशंसा मात्र चाहन्छन् वा कोही चिनेको मान्छेको वा नचिनेको मान्छेको लेखिन्छ। नचिनेको मान्छे त रिसाउने कुरा आएन, तर चिनेका मान्छेहरूको लेख्दाखेरि प्रशंसा मात्रै लेखिदियोस् भन्ने ठान्नुहुन्छ। एकजना साथीले एक दिन किताबको भूमिका लेखिदियो भन्नुभयो, मैले भने भूमिका लेख्ने बेला भएको छैन। उहाँले जबरजस्ती गर्नुभयो, मैले लेखिदिएँ। त्यसमा मेरो समीक्षकीय दृष्टिकोण पर्यो, उहाँलाई त्यो चित्त बुझेन, उहाँले त्यो हटाउनु नै भयो। त्यो मेरो 15-20 दिनको मिहिनेत पनि खेर गयो। त्यसरी अब प्रशंसा मात्र चाहने हुँदाखेरि दोष देखाउँदाखेरि साथीहरू रिसाउँछन् र त्यो साथीसँग 2-4 वर्ष त्यति राम्रो सम्बन्ध पनि भएन, त्यस्तो पनि हुन्छ। तर मलाई चाहिँ कि लेख्न हुँदैन, लेखेपछि दुवै पक्ष देखाउनुपर्छ भन्ने जस्तो लाग्छ। कोही रिसाएर खुसाएर मलाई मतलब छैन।
भनेपछि समीक्षा लेख्दै गर्दाखेरि त्यसले लेखकहरू रिसाउने अवस्था पनि आउँदो रहेछ है?
आउन सक्छ, आएको छ, आउनु पनि सक्छ।
तपाईँलाई समीक्षा लेखिसकेपछि अब यो रिसाउने कुरा त रह्यो होइन, साँच्चै तपाईँले सही ढङ्गले विश्लेषण गरिदिनु भयो भनेर भन्ने चाहिँ छन् कि छैनन्?
त्यस्तो भन्नुहुन्छ कुनै कुनै साथीहरूले,
भन्नुहुन्छ होइन?
भन्नुहुन्छ, जसले दोष पनि देखाइदियोस् भन्ठान्नु भयो उहाँहरूले भन्नुहुन्छ। जस्तो अस्ति माधव काफ्लेले सोध्नुभएको थियो, त्यो लिगलिग कोट भन्ने किताब उहाँको निस्केको छ, त्यो पढेपछि कस्तो लाग्यो भनेर सोध्नुभयो। मैले मौखिक रूपले नै भनेँ, त्यसको समीक्षा अब लेख्दैछु अहिले, अनि तपाईँकोमा अलि आवेग अलि आएको छ, अलि भाषागत कुराहरू पनि मिल्न बाँकी छ भन्ने कुरा गरेँ, अरू त राम्रो छ भन्ने कुरा गरेँ, ठिक छ भनेर स्वीकार गर्नुभयो। र उहाँको पुस्तकको विमोचन कार्यक्रममा उहाँको पुस्तकमा मैले नै बोलेको थिएँ, त्यहाँ पनि उहाँले केही नराम्रो मान्नुभएको छैन। तर जो समीक्षा नै लेख्छन् वा जो आफ्नो गुण दोष दुवै देखियोस् भन्न चाहन्छन् ती मान्छेहरू रिसाउँदैनन्।
कहिलेकाहीँ लेखनको सोच एउटा होइन, समीक्षा वा समीक्षकको सोच अर्को भएर त्यो बिच तालमेल नमिलेर पनि यस्तो यो भनौँ न समीक्षक र लेखक बिचको दूरी बढ्न जाने अवस्था रहन्छ कि?
अब कविले वा लेखकले, खास गरी कविता लेख्नेहरूले लेखेका कुराहरू र समीक्षकले लेखेको कुरा कहिले फरक पर्न पनि सक्छ। कविले एउटा भ्यूले लेख्छ, समीक्षकले धेरै दृष्टिकोणले हेर्न सक्छ, वा कविले लेखेको दृष्टिकोणमा समीक्षक नपुग्न पनि सक्छ, वा कविले लेखेको भन्दा बढी दृष्टिकोणहरूतिर समीक्षकको ध्यान पुग्न सक्छ। त्यसलाई कविले स्वीकार गर्न सक्नुपर्छ। मेरो कविताको यो पनि अर्थ लाग्ने रहेछ वा मेरो कविताका यी अर्थहरू लाग्ने रहेछन्, मेरो ध्यान पुगेको रहेनछ भनेर स्वीकार गर्नुपर्ने हुन्छ। र उसले समीक्षकलाई त्यो समीक्षा पढिसकेपछि मेरो दृष्टिकोण चाहिँ त्यो थियो भनेर भनिदियो भने फेरि उसले त्यसैको बारेमा लेख्यो भने फेरि उसलाई सजिलो पर्छ।
अब यहाँनिर नेपाली साहित्यमा हुन त यो चलिराख्न बिस्तारै बिस्तारै चल्दै जान पनि थालेको छ होइन, लेखनपछि समीक्षा आउने, त्यो समीक्षा अलिक अलिक बढी चाहिँ कस्तो देखिन्छ भने त्यो समीक्षालाई नै अन्तिम मान्ने, तर समीक्षामाथि पनि अब समीक्षा हुनुपर्छ होइन, लेखनमाथि समीक्षा आयो भने समीक्षामाथि पनि समीक्षा हुनुपर्छ भन्ने खालका कुराहरू पनि उठ्न थालेका छन्। वास्तवमा यो सही हो होइन?
हुनसक्छ, किनभने समीक्षक कुन स्तरको छ, एउटा कुरा कवि कुन स्तरको छ वा लेखक कुन स्तरको छ, अर्को कुरो उसको समीक्षक कस्तो छ। र अब सामान्य रचना छ भने त्यसको समीक्षा सामान्य समीक्षकले गर्न सक्छ। अब अलि राम्रो कविता लेख्ने छ भने समीक्षक पनि त्यही स्तरको आउनुपर्छ। र गहिरा खालका कविताहरू वा रचनाहरू लेख्ने छन् भने वा प्रतीकात्मक बिम्बात्मक कविताहरू लेख्ने छन् भने त्यो प्रतीक र बिम्बहरू पहिल्याउन सक्ने समीक्षक हुनुपर्छ। त्यसकारण त्यो कुन स्तरको कवि वा लेखक छ उसको समीक्षक चाहिँ त्यही स्तरको हुनुपर्छ। त्यो भयो भने तालमेल मिल्न पुग्छ। नभएदेखि अब गहिरो कविता छ, अब समीक्षकले नबुझ्न पनि सक्छ नि। भर्खरै लेख्न थालेको समीक्षक छ भने त्यो कविताको गहिराइभित्र नपस्न सक्छ, पुराना प्रतीकहरू मात्रै उसलाई आउन सक्छ वा प्रतीकहरूको पुराना प्रतीकहरू पनि नयाँ प्रयोगहरू उसले नबुझ्न सक्छ। त्यस कारणले अब साहित्यिक अध्ययन भएको समीक्षक, साहित्यको दह्रो अध्ययन भएको समीक्षक पऱ्यो भने उसले ठिक ढङ्गले समीक्षा गर्न सक्छ, कविप्रति पनि न्याय हुनसक्छ वा लेखकप्रति पनि न्याय हुनसक्छ।
एकजना समीक्षक नै डाक्टर लक्ष्मण प्रसाद गौतमसँग सामान्य उहाँको लेखनीहरू पढ्दै जाँदाखेरि के फेला पारेको थिएँ मैले भने, आजभोलि जुन पत्रिकामा समीक्षा गर्ने चलन छ नि, भनौँ न आग्रह गर्ने, मेरो किताबमाथि समीक्षा लेखिदिनु भन्ने, त्यसपछि अनि त्यो किताबमाथि बढाइ चढाइ वा विज्ञापन शैलीमा समीक्षा गर्ने जुन चलन चल्न थालेको छ, यो हाम्रो लोकल लेभलमा होइन कि राष्ट्रिय लेभलमै पनि त्यो खालको चलन चल्न थालेको छ र त्यसले चाहिँ वास्तविक समीक्षा आइरहेको छैन, जुन रचना शिल्पको जुन रचनाकारिताको वास्तविक समीक्षा आइरहेको छैन भन्ने उहाँले टिप्पणी गर्दै हुनुहुन्थ्यो।
के यस्तो भएको हो?
यस्तो हुन्छ। अब त्यो पनि समीक्षक कस्तो छ भन्ने आधारमा र समीक्षकसँग लेखकले कुन आग्रह गरिरहेको छ, लेखकमाथि पनि भर पर्ने र त्यो समीक्षकमाथि पनि भर पर्ने। समीक्षकले लेखकको कुरो सुन्नु हुँदैन, उसले देखाउन सक्नुपर्छ, उसको गुण दोष देखाउन सक्नुपर्छ। र अहिले भर्खरै मलाई एउटा किताब, मेरो अग्रजको किताबको समीक्षा लेख्ने दायित्व आइलागेको छ। अब मैले चाहिराखेको थिइनँ, मैले पन्छाइराखेको थिएँ, मैले तपाईँको किताबको लेख्न सक्दिनँ भन्दै थिएँ, तर उहाँले तँ लेख, तँ यो विधाको मान्छे भनेर भन्नुभयो होइन। अब उहाँले के भन्नुभयो भने अरूले मेरो किताबको समीक्षा लेखे, तर अरूको अब अरू चाहिँ नियात्रा वा संस्मरण नलेख्नेहरूको आयो, म चाहिँ एउटा संस्मरण लेख्ने मान्छेले त्यो किताबलाई कसरी बुझ्छ भनेर चाहिराखेको छु। मेरो जति कमजोरी छ देखाउनु र जे देख्छ त्यो लेख्नुपर्छ, तैँले लेखेको हेर्न मन छ भनेर त्यसरी पनि भन्नुभयो। भनेपछि त्यसरी आफ्नो गुणदोष हेर्न चाहने अग्रजहरू पनि हुनुहुन्छ। उहाँको आग्रहमा मैले समीक्षा लेख्दैछु एउटा, तर उहाँको कमजोर पक्ष मैले विगतमा पनि देखाएको थिएँ, अब पनि मैले देखेँ भने म देखाउँछु। त्यो लेखक र समीक्षकले के गरिरहेका छन् भन्ने कुरा चाहिँ उनीहरूको आग्रह हुनु हुँदैन।
एउटा त सरले तपाईँले भन्नुभयो,
समीक्षकमा चाहिँ आग्रह हुनु, लेखकमा आग्रह हुनसक्छ, समीक्षकमा आग्रह हुनु हुँदैन।
तपाईँले भन्नुभए अनुसार लेखक र समीक्षक बिचको एउटा सम्बन्ध कायम त हुनुपर्छ भनौँ न। किताब लेखकको किताब समीक्षकसम्म पुग्नको लागि त केही न केही आधारहरू तय हुनुपर्छ र त्यो अब लेखकले नै निर्वाह गर्न पनि सक्छ वा बजारले निर्वाह गर्न सक्छ, जेसुकै तरिकाले पुग्नु पर्यो। एउटा त्यो कुरा भयो। अर्को कहिलेकाहीँ आग्रहमा पनि लेखन हुन्छ होइन, समीक्षा लेखन
लेखिन्छ, तर त्यो आग्रहमा लेखिए तापनि त्यो समीक्षक त त्यो के अरे पञ्च भन्थ्यो नि पहिले, अहिले त अर्को अर्थ लाग्ला होइन, पञ्च परमेश्वर, उसले जे देख्यो त्यही नै लेख्नुपर्छ। जस्तो कुनै प्रतियोगिताहरूको निर्णायक जति तटस्थ रहनुपर्छ, समीक्षक पनि त्यतिकै तटस्थ रहनुपर्छ। त्यस कारणले लेखकले आग्रह गरे पनि नगरे पनि ऊ चाहिँ आग्रही हुनु हुँदैन।
हवस्, र तपाईँसँग फेरि पनि म कुराकानीमा जोडिनेछु। यतिखेर तपाईँको एउटा कविता हाम्रा टिम टेलिभिजन हेरिराख्नुभएका दर्शकहरूलाई राखिदिन अनुरोध गर्छु।
धन्यवाद। मेरो एउटा कविता यो तिमी भन्ने शीर्षक कविता हो। तिमी जन्मदा सग्लै जन्मेका थियौ, सलक्क परेका हात गोडा, बोलिहाल्लान् जस्ता ओठ, मृगका जस्ता आँखा, सुन्दर नाक, अनुहारका प्रत्येक उपाङ्ग तिम्रो सुन्दरता बढाइरहन उद्यत देखिन्थे। तिमी हुर्कँदा बढ्दा ती अझ राम्रा हुँदै गए, तर तिमी जब बुझ्ने हुँदै गयौ, आफूलाई समझदार ठान्ने भयो, तिमी टुक्रा टुक्रामा विभाजित हुन थालेछौ। अमिबा टुक्रिन्छ, तिमी पनि टुक्रियौ। अमिबा टुक्रिँदा अर्को पूर्ण अमिबा तयार हुन्छ, तर तिमी त अधुरा अधुरा हुँदै गएछौ। तिमी कतै हात बनेर चोइटिएछौ, कतै गोडा बनेर उछिटिएछौ, कतै पेट, कतै ढाड, कतै नाक, कतै आँखा, कतै ओठ त कतै बोली। तिम्रा जस्तै लागे कुनै अङ्ग, अरूका जस्तै लागे कुनै अङ्ग। तिमी सर्वाङ्ग चिनिन्थ्यौ, तिमी पूर्णाङ्गमा पुकारिन्थ्यौ। तिमी चिनिन सकेनौ मसँग कुनै खास अङ्ग वा कुनै खास उपाङ्गले। तिमी समष्टिमा चिनिनु पर्थ्यो, चोइटा चोइटामा चिनिनु हुन्नथ्यो। चोइटा चोइटामा विभाजित भएपछि म तिमीलाई कसरी चिनु? तिमी तिमी नै हौ कि होइनौ भनेर म कसरी चिनु तिमीलाई, मान्छे नै हौ कि होइनौ भनेर। धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी टिम टेलिभिजनको पर्दामा कार्यक्रम सिर्जनाका सुसेलीका साथ छौँ। शनिबार बेलुकी 8 बजे यो कार्यक्रम प्रस्तुत हुने गर्छ। आज मसँग हुनुहुन्छ समीक्षक, त्यस्तै नियात्रा लेखनमा पनि उहाँ लागिराख्नु भएको छ र मकवानपुरको पेरिफेरीमा रहेर उहाँ प्राध्यापन पेसासँग पनि सम्बद्ध हुनुहुन्छ आदरणीय रमेशमोहन अधिकारी। म उहाँसँग फेरि पनि जोडिनेछु। उहाँ सरल कविता लेख्नुहुन्छ, भर्खरै मात्र पनि उहाँले कविता सुनाउनु भयो। देशको समग्र परिस्थिति अहिले यस्तै छ, हामी जोडिनु पर्नेहरू टुक्रिँदै गइरहेका छौँ। झन्डै त्यही विषयवस्तुलाई क्यास गरिएको कविता थियो। म फेरि उहाँसँग जोडिनेछु। अहिले भने पहिलो ब्रेकको समय भएको छ, हेर्दै बस्नुहोला टिम टेलिभिजन। यो पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा।
शनिबार बेलुकी 8 बजेदेखि करिब 45 मिनट कार्यक्रम सिर्जनाको सुसेली प्रस्तुत हुने गर्छ। पुनर्प्रसारण आइतबार बिहान 11 बजे। आज मसँग हुनुहुन्छ समीक्षक रमेशमोहन अधिकारी। फेरि पनि जोडिन चाहेँ। यहाँनिर यो समीक्षा गर्दाखेरि लेखक, अब लेखन आउँछ होइन, कुनै लेखन आउँछ भनौँ, अब कविताको सङ्ग्रह आउँछ वा कुनै एउटा सर्टेन कवितामाथि पनि समीक्षा गर्न सकिन्छ। जेसुकैको समीक्षा होस्, समीक्षामा लेखन सापेक्ष समीक्षा गर्नुपर्छ कि त्यसलाई लेखकसँग जोडेर वा भनौँ न यो के हुन्छ भने लेखक निरपेक्ष समीक्षा गर्ने वा लेखक सापेक्ष समीक्षा गर्ने? लेखनको त समीक्षा हुन्छ नै होइन, कुनै रचनाको समीक्षा गर्दाखेरि त्यसलाई लेखक सापेक्ष समीक्षा गर्दाखेरि चाहिँ त्यो बढी उहाँप्रति न्याय हुन्छ वा लेखक निरपेक्ष समीक्षा गर्दाखेरि उहाँप्रति न्याय हुन्छ भनौँ न, कस्तो हुन्छ होला?
अब यो संसारमा यस सम्बन्धमा दुईटा मतहरू छन्। एउटा लेखकको व्यवहारलाई र उसको लेखाइलाई हेर्नुपर्छ भने, एउटा लेखनलाई मात्रै हेर्नुपर्छ भन्ने। अब प्रगतिवादीहरूले चाहिँ व्यवहार पनि मिल्नुपर्छ भन्छन्, अब अरू कतिपयले नमिल्दा नि फरक पर्दैन लेखनमा हेर्ने हो भन्छन्। अब मलाई व्यक्तिगत रूपमा चाहिँ लेखन र व्यवहार मिल्नुपर्छ जस्तो लाग्छ।
भनेपछि लेखकको रिफ्लेक्सन भनौँ न, लेखकको परावर्तन, लेखकको व्यक्ति स्वभावको परावर्तन भयो कि भएन भन्ने कुरा उसको इमान्दारितासँग जोडिन जान्छ होइन, त्यो कुरा चाहिँ तपाईँलाई अनुभव हुन्छ।
कुनै पनि व्यक्तिको रचना उसको आफ्नो पृष्ठभूमिबाट आउँछ, त्यस कारणले उसको पृष्ठभूमिबाट आउँदाखेरि ऊ कस्तो हो भनेर अब एउटा कुरा त्यो बुझिने भयो। उसको पारिवारिक पृष्ठभूमि वा उसको देशको स्थिति वा उसको सामाजिक परिवेश सबै कुराहरू आउने भयो, त्योसँग त ऊ छ नि त। त्यस कारणले गर्दाखेरि त्यो जोडिएको राम्रो हुन्छ भन्ने मलाई चाहिँ त्यस्तो लागिरहेको। अहिलेसम्म म त्यसरी हेर्छु। अब कुनै व्यक्तिको रचनामा र व्यवहारमा फरक छ भनेदेखि त्यस्तोको प्रायः मैले लेख्ने पनि गरेको छैन। मिल्नुपर्छ भन्ने मेरो बुझाइ चाहिँ त्यस्तो छ।
त्यस्तो हुँदाखेरि लेखनमाथि चाहिँ फेरि अन्याय हुँदैन? लेखनमाथि, मैले लेखकमाथि भनिरहेको छैन, लेखनमाथि चाहिँ अन्याय हुँदैन?
होइन, लेखनमाथि अन्याय, न्याय र अन्यायको कुरा होइन। अब व्यक्तिको चेतना र व्यक्तिको सम्बन्ध त भइ नै हाल्छ नि, जसरी नै हुन्छ। मैले चुरोट खानु हुँदैन भनेर मैले चुरोट खान्छु भने मैले त द्वैत चरित्र देखाइरहेको हुन्छु नि। द्वैत चरित्र हुनु भएन, एउटै क्यारेक्टर आउनु पऱ्यो,
भनेपछि लेखन र लेखकबीच सम्बन्ध तादात्म्यता हुनुपर्छ।
भएको राम्रो।
अब यो नियात्रा लेखनमा पनि अलिक बढी अनुभूतिजन्य लेखन र अलिक विवरणात्मक लेखन, यो दुईटा कुरा आउँदो रहेछ होइन? तपाईँ चाहिँ कुन लेखनलाई बढी पछ्याउनुहुन्छ?
अब मेरो आफ्नो लेखनको निर्णय मैले गर्ने होइन, अरूले गर्ने हो। अब मैले चाहिँ त्यस सकेसम्म त्यो हार्दिक होस्, अरूको मन छुने होस् भन्ने ठानिराखेको हुन्छु। तर कतिपय विवरणात्मक नै भएका पनि होलान्। नियात्रा भनेको चाहिँ आत्मपरक हुने हुनाले त्यो हार्दिक नै हुनुपर्छ, त्यो अरूको मन छुने प्रकारकै हुनुपर्छ, त्यसमा चाहिँ अनुभूतिकै कुराहरू बढी आउनुपर्छ। अब यात्रा विवरणमा चाहिँ यात्राका कुराहरू मात्रै आउँछन्, त्यसले हृदयलाई टच गर्दैन, त्यसले दिमागलाई टच गर्ला, हृदयलाई टच गर्दैन। कविता र नियात्राको धेरै सम्बन्ध हुन्छ, त्यस कारणले जसरी कविताले मान्छेको हृदयलाई छुन्छ, छुनुपर्छ, छुयो भने मात्रै त्यो कविता राम्रो मानिन्छ, धेरै मान्छेले मन पराइने हुन्छ। त्यस्तै नियात्रा पनि त्यो भएको राम्रो। मेरो आफ्नो भएको छ कि छैन वा मेरो संस्मरण त्यस्तो छ कि छैन भन्ने चाहिँ अरूले निर्णय गर्नुपर्छ। मैले चाहिँ गर्ने कोसिस चाहिँ गरिरहेको हुन्छु।
विवरणात्मक लेखन चाहिँ अलिक बढी प्रतिवेदन जस्तो भइदिने, साहित्यिक नहुने हो कि भन्ने डर हुन्छ होइन?
हो।
अब तपाईँ अलिक बढी साहित्यिक जगेर्ना गर्न पनि रुचाउनुहुन्छ, यसरी चिन्ने गर्छन्। तपाईँ आफू त्यसरी चिनाउन चाहनुहुन्छ हुन्न, त्यो दोस्रो पाटो होइन। बाहिरबाट चिन्नेहरूले रमेशमोहन अधिकारी एकजना साहित्यिक सर्जकहरूलाई उत्प्रेरणा दिने पछाडिबाट होइन, मकवानपुरमा केही त्यस्ता मान्छेहरू देखिनुहुन्छ क्या। उदय अधिकारी पनि एकजना हुनुहुन्छ, फेरि अधिकारी अधिकारी पर्नुभयो तपाईँहरू होइन, उहाँ पनि बढी जसो पढ्नलाई उत्प्रेरित गर्ने, लेख्नलाई उत्प्रेरित गर्ने टाइपको काम गरिराख्नुहुन्छ। तपाईँ पनि त्यस्तै साना साना भाइ बहिनीदेखि लिएर सबैलाई अलिक बढी उत्प्रेरणा गर्ने टाइपको काम गरिराख्नुहुन्छ। समाज अलिक बढी आर्थिक दिशातिर अगाडि बढिरहेको छ होइन, युवाहरू विदेश केन्द्रित भइरहेका छन् पैसाको लागि। त्यस्तो बेलामा यो लेखनतिर लाग्नुपर्छ, लेखनबाट पनि केही प्राप्ति हुन्छ भनेर तपाईँ अरूलाई प्रेरणा दिइराख्नुहुन्छ। वास्तवमै लेखनबाट आर्थिक उपार्जन गर्न सक्ने अवस्था त छैन नि। त्यस्तो हुँदाखेरि उनीहरूलाई पनि त्यो एउटा भनौँ न, लेखनले सन्तुष्टि त देला, तर यसरी अगाडि बढ्ने, लाइफ अगाडि बढाउनु त योबाट मात्रै असम्भव छ नि त होइन? अनि तपाईँ त त्यसरी लागिराख्नु भएको छ, के मोह हो यहाँभित्रको?
अब यो कविता मैले नबुझिकनै लेखेँ, त्यस कारणले अब यो मोह भन्ने कुरा मलाई थाहा छैन है। तर पछिखेर चाहिँ अब रचनाहरू पत्रिकाहरूमा छापिएर आउँदाखेरि वा त्यसको बारेमा अरूले प्रतिक्रिया दिँदाखेरि खुसी लाग्थ्यो, त्यस कारणले त्यतातिर लाग्यो। मैले चाहिँ जीवनको दुईवटा बाटो रोजेको छु कि मेरो आफ्नो पेसा, म बाँच्नलाई मैले कुनै व्यवसाय गर्नुपर्छ, जागिर खानुपर्छ, खाइ पनि राखेको छु, त्यसभन्दा बाहेक पनि केही गर्नुपर्छ भन्ने मलाई लाग्छ। त त्यो अर्को बाटोको रूपमा मेरो साहित्य रहेको छ। त्यो अब मैले कार्यालयीय जिम्मेवारी धेरै वहन गर्नु नपर्ने बेला त्यो धेरै सिर्जना हुन्छ, वा म घरबाट धेरै टाढा रहेको बेलामा त्यो बढी सिर्जना हुन्छ। म घर बाहेक जागिर रहेको बेलामा वा त्यो जागिरे व्यस्तता बढी भएको बेलामा मेरो आफ्नो सिर्जना चाहिँ कम हुन्छ, तर उत्प्रेरणाको त्यो चाहिँ जारी नै रहन्छ कि त्यो म जहाँसुकै गए तापनि मलाई चाहिँ एउटा के मान्छेलाई राम्रो कामलाई उत्प्रेरित गर्नुपर्छ भन्ने जस्तो लाग्छ, जहिले पनि लाग्छ। म कुनै समय विद्यार्थी राजनीति गर्थेँ, मैले 11 वर्षसम्म विद्यार्थी राजनीति गरेँ। त्यो बेलामा पनि मैले 100-200 जना विद्यार्थीहरूलाई वा अरू कसैलाई मोटिभेट गरेर हिँड्न सक्ने क्षमता मेरो त्यतिखेर पनि थियो। र त्यो राजनीतितिरको मेरो आफ्नो त्यो उत्प्रेरणाशीलतालाई मैले त साहित्यतिर लिएर आएको छु, किनभने जागिर खाएपछि राजनीति गरेर हिँड्नु हुँदैन र राजनीति नगरेपछि त्यो एउटा आफ्नो ऊर्जालाई कसरी प्रयोग गर्ने त, त्यो उत्प्रेरणालाई यो ठाउँमा प्रयोग गरेको राम्रो हुन्छ भन्ने जस्तो मलाई लाग्छ, एक कुरा। अब दोस्रो कुरो भनेको साहित्य लेख्दै गएपछि जोसुकैले राम्रो लेख्यो भने पनि भोलि लेखेर बाँच्न सक्छ, राम्रो लेख्न सक्नु पर्यो। म लेखेर बाँच्न सक्दिनँ, त्यसको अर्थ अर्को सक्दैन भन्ने कुरो होइन नि त। राम्रो लेख्न सक्नेले त आजभन्दा 10-12 वर्ष अगाडि नै एउटै लेख लेखेर 12,000 लिन्थे यो राष्ट्रिय स्तरका पत्रिकाहरूमा भने दुईवटा लेख लेख्नेले त अधिकृत स्तरको जागिरको पैसा लिन सक्छ नि त। त त्यति लेख्न सक्ने हुनको लागि त उसको पनि साधना हुनु पऱ्यो नि, लेख्दै जानु पऱ्यो, आफ्नो रचनालाई खार्दै जानु पऱ्यो। अनि त्यसरी लेखेर कमाउने भनेको यो गद्य लेखन पद्य लेखनभन्दा गद्य लेखनबाट हुन्छ वा स्तम्भ लेखनहरूबाट हुने हो। र लेख्नेले आफ्नो रचनालाई खार्दै गएपछि उसको आफ्नो एउटा उचाइ स्थापित हुन्छ, त्यो उचाइले गर्दाखेरि उसले रकम पाउने सम्भावना हुन्छ, उसले लेखेर पनि बाँच्न सक्ने सम्भावना हुन्छ र वा उसको साइड व्यवसायको रूपमा लेखन पनि हुनसक्छ। त्यस कारणले त्यतापट्टि लाग्दाखेरि कसैको पनि भविष्य बिग्रिँदैन, भविष्य राम्रै हुन्छ। सके उसले व्यावसायिक रूपमा लेख्न सक्ने पनि हुनसक्छ, सकेन भने पनि उस एउटा राइटर त भयो नि, एउटा साहित्यकार भयो, ऊ अर्को खराब बाटोमा लागेन, ऊ लागु पदार्थ व्यसनी भएन, ऊ जड्या भएन, ऊ तसडी भएन, वा ऊ अरू कुरामा टेलिभिजन मात्रै हेरेर भुल्ने खालको भएन, वा रोमाञ्च मात्रै गरेर हिँड्ने भएन। उसको लगानी चाहिँ एउटा देशको भाषाको विकासमा लाग्ने भयो नि, त्यस कारणले त्यसमा उत्प्रेरणा गर्नुपर्छ जस्तो लाग्छ।
यहाँको यो सत्कार्य त सबैले थाहा पाइराख्नु भएको पनि छ होइन। अर्को कुरा छतियोनको जब नाम आउँछ त्यो नाम सँगसँगै पछाडि पछाडि वा अगाडि अगाडि रमेशमोहन अधिकारीको नाम पनि आउँछ। त्यहाँबाट लेखनमा अगाडि आएका सर्जकहरू अनमोल मणिदेखि पछाडि अन्य अरू पनि हुनुहुन्छ थुप्रै होइन, उहाँहरूले पनि रमेशमोहन अधिकारीलाई प्रत्यक्ष अप्रत्यक्ष सम्झिराखेका हुन्छन् है। एकजना मकवानपुरकै लेखक तुलसी थापाले भन्दै हुनुहुन्थ्यो, छतियोन चेतनाको दृष्टिले अगाडि छ, कारण पछाडि त्यसको साहित्य थियो होइन, वा अरू कुनै कुरामा पनि लिडरसिप राख्ने, नेतृत्व गर्ने क्षमता छतियोनसँग छ, कारण त्यसको पछाडि साहित्य थियो। र त्यो साहित्य थियो भन्नुको मतलब त्यहाँ रमेशमोहन अधिकारी पनि हुनुहुन्थ्यो भन्ने टाइपको टिप्पणीहरू सुन्न पाइन्छ। तपाईँलाई यसरी छतियनसँग गाँसिरहँदाखेरिको खुसी चाहिँ कतिको अनुभव हुन्छ?
मेरा जीवनका ऊर्जाशील 10 वर्षहरू छतियनमा बितेका छन्। म बिएड गरेर फापरबारी गएँ, 2 वर्ष फापरबारी बसेँ, त्यसपछि सरासरी 10 वर्ष म त्यहीँ बसेको छु। मैले बिएड गर्दाखेरि मकवानपुरमै पनि यति क्याम्पसहरू चाहिँ थिएनन्, प्लस टूहरू भर्खर खुल्न लागेको बेला भर्खर म छतियन आउँदाखेरि भर्खर प्लस टूहरू चल्न थालेको स्थिति थियो। पछि यति धेरै मकवानपुरमै पनि स्नातक पास गर्नेहरूको सङ्ख्या त्यति थियो। पछि यति धेरै मकवानपुरमै पनि स्नातक पास गर्नेहरूको सङ्ख्या त्यति धेरै ठुलो थिएन र थियो, तर यसरी अहिले जुन देखिएको छ त्यो त आजभन्दा 20 वर्ष अगाडिको कुरा हो, 21 वर्ष अगाडिको कुरा हो। त्यो 21 वर्ष अगाडिको स्थिति भनेको फरक थियो। त्यो चाहिँ अहिले भर्खर ब्याचलर गरिरहे, डिग्री गरिरहेहरूको लागि यो दन्त्य कथा जस्तो हुन्छ। र यो एउटा बिएड गरेर आएपछि ममा एउटा जोस थियो कि मैले बिएड गरेँ। अहिले त एमए गरे पनि त्यति भन्न गाह्रो पर्छ होइन, एमए गर्नेलाई पनि त्यो भन्न गाह्रो, अब पिएचडी गर्नेले त्यो भन्न सक्ला, तर हामीले बिएड गर्दाखेरि त्यो भन्न सक्ने स्थिति थियो। र त्यो मैले पढेको छु, म माध्यमिक तहको शिक्षक हुँ र म आफू चाहिँ चुप लाएर बस्न नसक्ने र अहिले मैले भने राजनीतितिरको क्रियाशीलतालाई मैले साहित्यतिर मोडेको हुनाले म क्रियाशीलतामा जसरी नै रहन नै पर्थ्यो। म चुप लाएर बस्न सक्दैन थिएँ, म मान्छेहरूसँग गफ छुटेर समय बिताउन सक्दैन थिएँ, मलाई चाहिने नचाहिने कुराहरू गर्न पनि मन पर्दैन थियो, होटलमा गएर घन्टो बस्न पनि मन लाग्दैन थियो। अब त्यो समयलाई कसरी उपयोग गर्ने त? अब यो एउटा त आफूले लेख्ने हो, बाँकी समय पढाउने कुरा एउटा हुन्छ, पढाउने समय एउटा, अर्को समय फेरि एउटा बाँकी रहन्छ। बेलुकाको समय पढाउने तयारीमा हुन्छ भने बिहानको समय बाँकी रह, बिहानको समय पढाउने तयारी गर्ने बेलुकाको समय बाँकी रह, घरबाट बाहिर जागिर खानु अनि त्यो समय उब्रिनु, त्यो समयलाई मैले आफ्नो चाहिँ साहित्य सिर्जनाको लागि लगाएँ एउटा कुरा। अब दोस्रो कुरो आफू मात्रै लाग्नु भनेको त स्वार्थी हुनु जस्तो लाग्छ मलाई। अहिले पनि कतिपय साथीहरू आफू मात्रै लेख्छन्, मेरै जिल्लाका मकवानपुर जिल्लाकै साथीहरू आफू आफू मात्रै लेख्छन्, आफूले जानेको कुरा अरूलाई बताउँदैनन्। तर मलाई चाहिँ मैले धेरै नजानेको होला, तर मैले जतिसम्म जानेको छु त्यति चाहिँ सेयर गर्नुपर्छ भन्ने लाग्छ। बिहान मैले एउटा समाचार सुनेँ भने विद्यार्थीलाई पढाउँदाखेरि मैले त्यो व्यक्त गरिसकेको हुन्छ, त्यो विषयवस्तुसँग मिलेर त्यो आइसकेको हुन्छ। त्यो मेरो आफ्नो एउटा आफू सकेसम्म अपडेट रहने र अपडेट राख्ने एउटा प्रवृत्ति छ। त्यसले गर्दाखेरि पनि साहित्यतिर लाग्नलाई अलिकति त्यो कुरा प्रभाव कताबाट गर्ने त, त्यो अरूलाई उत्प्रेरणा दिएपछि मात्रै त्यो प्रभावित हुन्छ। त्यस कारणले त्यतापट्टि पनि लागियो। र छतियनको कुरा गर्दाखेरि एक दिन प्रताप विष्ट र तुलसी सर सँगै हुनुहुन्थ्यो सिद्धार्थ के अरे मकवानपुर क्याम्पसको चौरमा। अनि उहाँले भन्नुभयो यो छतियनले यो वीरेन्द्र सिल्डमा, त्यतिखेर वीरेन्द्र सिल्ड भनिन्थ्यो, वीरेन्द्र सिल्डमा जित्ने कारण चाहिँ यो साहित्य नै हो भन्नुभयो। अनि मलाई चित्त बुझेन कसरी भनेर मैले सोधेँ। अनि उहाँले भन्नुभयो तपाईँले सुदूर दृष्टि देखाउनु भयो, त्यही सुदूर भविष्य देखेर विद्यार्थीहरू कुद्छन्, खेल्छन्, हाई जम्प लङ जम्प वा दौड जहाँसुकै उनीहरूले जितिदिन्छन्, त्यही सुदूर भविष्य हेरेर दौडिन्छन्। न त्यही ताका हाम्रो स्कुलले ह्याट्रिक पनि गर्यो। अनि फेरि पछाडि छतियन पढाइमा के अरे खेलकुदमा चाहिँ भन्ने कुरा अगाडि छ, खेलकुदमा चाहिँ अगाडि छ भन्ने खालको कुरा आयो। अनि फेरि हामीलाई चित्त दुख्यो, खेलकुदमा चाहिँ अगाडि छ भन्नुपर्छ, पढाइ पछाडि छ। हामीले फेरि विद्यार्थीहरूलाई सेयरिङ गऱ्यौँ, हेटौँडातिर त यसो भन्छन् नि भनेर। अनि हाम्रो विद्यार्थीहरूले राम्रो पढे, त्यो ब्याचमा सुवास खनालहरू पनि थिए र त्यही ब्याचमा हाम्रो स्कुलको कहिले नभएको रिजल्ट पनि आएको थियो। यसरी हामीले चाहिँ विद्यार्थीहरूलाई हरेक ढङ्गबाट अगाडि बढाउनुपर्छ, भाषिक क्षेत्रबाट, साहित्यिक क्षेत्रबाट, खेलकुद क्षेत्रबाट, जुनसुकै क्षेत्रबाट होस् छतियन अगाडि बढ्नुपर्छ भन्ने सोच्यौँ। र त्यसरी सोद्धाखेरि विद्यार्थीकोलाई प्रेरणा दिँदाखेरि त्यो प्रेरणाले उनीहरूले केही गरे, सिके, त्यसकारण उनीहरूको कण कणमा म पनि होला, मेरो कणमा पनि उनीहरू होलान्। र मैले त्यहाँ छोडेको 11 वर्ष भइसकेपछि पनि छतियनका मैले पढाएका विद्यार्थीहरू, छतियनका केही व्यक्तिहरूसँगको मेरो सहकार्य जारी नै छ र त्यसको एउटा प्रमाणको रूपमा अहिले छतियन सञ्जाल गठन भएको छ। अब त्योसँग पनि म जोडिएको नै छु। यसरी छतियनलाई छोडे पनि छतिवनसँग म कसरी कसरी जोडिरहन्छु र छतिवनको राम्रो कुरा सुन्न मात्रै मेरो कानले चाहन्छ र खराब कुरा सुन्दाखेरि मलाई साह्रै दुःख लाग्छ अहिले पनि।
हवस्, तपाईँसँग फेरि जोडिनेछु म। आदरणीय दर्शकवृन्द, उहाँ भन्दै हुनुहुन्थ्यो अन्य व्यक्तिहरूको टिप्पणीकै आधारमा पनि साहित्य लेखन वा साहित्यले दूरदर्शन टाढासम्म हेर्ने दृष्टि देखाउँछ। त्यसकारण पनि अरू सेक्टरमा पनि, अरू क्षेत्रमा पनि साहित्य लेखनमा लाग्नेहरू अलिक बढी प्रोग्रेसिभ, अलिक बढी अग्रगामी देखिन्छन्। दर्शकवृन्द, म रमेशमोहन अधिकारीसँग कुराकानी गरिरहेको छु। हामी दोस्रो ब्रेकको क्रममा छौँ। यो ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन। दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। टिम टेलिभिजनको पर्दामा कार्यक्रम सिर्जनाका सुसेली प्रस्तुत भइरहेको छ। मसँग आज हुनुहुन्छ रमेशमोहन अधिकारी। समीक्षा, समालोचना, त्यस्तै नियात्रा, संस्मरण, साथमा कविता लेखन, लघुकथा लेखनहरूमा पनि उहाँ लागिराख्नु भएको छ र प्राध्यापन पेसासँग पनि संलग्न हुनुहुन्छ र एउटा विद्यालयको प्रशासकको रूपमा पनि उहाँ हुनुहुन्छ। म फेरि यहाँसँग जोडिन चाहेँ। हामीले अहिलेसम्म समीक्षा, समालोचनाका विषयहरू, संस्मरणका विषयहरू र अलिक बढी छत्युनका कुराहरू पनि गऱ्यौँ। अब मकवानपुरको समग्र साहित्यको कुरा जोड्छौँ। त्योभन्दा अगाडि यहाँको एउटा रचना राखिदिनु हुनका लागि अनुरोध गर्छु।
धन्यवाद। मेरो कविता छ गोहीको साथी। हेर्दा मान्छे जस्तो लाग्थ्यो, मान्छेकै जस्ता दुईवटा गोडा, मान्छेकै जस्तो आकृति, मान्छेकै जस्तो उभ्याइ हिँडाइ र बोलाइ थिए उसका, लाग्थ्यो त्यो मान्छे हो, निखुर मान्छे। एक दिन ऊ हाँस्दै मनेर आउँदै थियो, म पनि मान्छे नै हो, फिस्स हाँसिदिएँ। उसले मलाई च्याप्प समात्यो, ग्वामलाङ अँगालो मार्यो र मलाई चाट्न थाल्यो। म मक्खिएँ चाटिन पाएकामा, धेरै माया गरेको ठाने। उसले चाट्दै गयो, म चाटिँदै गएँ। उसले धेरै चाटेपछि म आत्तिएँ। मेरा गाला, हात, पाखुरा र गोडाका मासुहरू त दरफरिसकेका रहेछन्। जता छाम्दा पनि दुख्दो रहेछ, जता छाम्दा पनि पीडा नै हुँदो रहेछ। उसले चाट्दा चाट्दै क्रूरताका डामहरू छोडिसकेको रहेछ, पीडाका स्मारकहरू खडा गरिसकेको रहेछ। झलक्क हेर्दा दयालु जस्तो, पुलुक्क चियाउँदा मायालु जस्तो, त्यो त बोली मिठो र जिब्रो खस्रो भएको गैँडा पो रहेछ गोहीको साथी। धन्यवाद।
यो अलिक बिम्बात्मक कविता थियो। कवितापछि हामी मकवानपुरको साहित्यसँग जोडिन चाहन्छौँ। तपाईँले नै एउटा लेख लेख्नुभएको मलाई याद छ, मकवानपुरमा विधागत लेखनी छैन, विधा सापेक्ष लेखन छैन भनौँ न, अलिक एउटै विधा केन्द्रित लेखन भइरहेको छ। साँच्चै हो, मकवानपुरमा विधा केन्द्रित लेखन छैन?
छैन नै भन्नुपर्छ। मकवानपुरमा यति धेरै संस्थाहरू छन्, बाहिरबाट हेर्दाखेरि यहाँ धेरै गतिविधि भयो जस्तो देखिन्छ। यद्यपि साहित्यिक गतिविधि गरि नै राखेका र निरन्तर रूपमा साहित्यिक गोष्ठी गरिरहेका, नछुटाइकन साहित्यिक गोष्ठी गरिरहेका तीनवटा भन्दा बढी संस्थाको नाम लिन सके होइन। साहित्य सङ्घ मकवानपुर, झरना साहित्य परिवार, गजल मञ्च। त्यसभन्दा बाहेक पुरस्कार दिने संस्थाको रूपमा मातृभूमि साहित्य समाजले आफ्नो पहिचान बनाएको छ। उसको नियमित कार्यक्रम चाहिँ पुरस्कार केन्द्रित भइरहेको छ। साहित्यिक क्रियाकलापमा त्यति संलग्न छैन। अब अरू संस्थाहरूका कार्यक्रमहरू फाटफुट रूपमा छन्। अब मकवानपुरमा राणाकालदेखि नै साहित्य लेखिएको थियो। यति लामो एउटा 75 वर्ष, 100 वर्ष, झन्डै झन्डै 100 वर्षको इतिहास छ। त्यति हुँदाहुँदै पनि हाम्रो विकास चाहिँ, साहित्यिक विकास चाहिँ खास गरी कविता विधामा नै केन्द्रित भएर गएको छ। अरू विधा त्यति मौलाइराखेको स्थिति छैन। अब अहिले समीक्षा क्षेत्रमा पनि सबैले आँटेर लेख्न नसकिरहेको स्थिति छ। लेखकहरू प्रशंसा चाहन्छन्, समीक्षकहरू प्रशंसा मात्रै गर्न चाहनन्। त्यस कारणले मकवानपुरमा निरन्तर रूपमा लेखिराखेको समीक्षा पनि अलिकति टुटेको जस्तो भइरहेको छ। निबन्ध विधामा पनि त्यति राम्रै कलम चलिराखेको स्थिति छैन। कथा, उपन्यास, नाटकहरू त पछाडि नै छन्। अब यहाँका साहित्यिक संस्थाहरूले मिलेर योजनाबद्ध रूपमै अरू विधाहरूलाई पनि फस्टाउने गरी कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। यी कुराहरू मैले कार्यक्रमहरूमा उठाइ पनि राखेको छु, तर भइराखेको पनि छैन। अब त्यसको लागि कुनै एउटा संस्था अगाडि बढ्नुपर्छ। कवितालाई छोडेर मात्रै, कविताभन्दा बाहेक विधाहरूलाई लिएर जाने एउटा संस्था हुनुपर्छ, अनि त्यसले मात्रै गर्ला। वा कुनै संस्थाले सबै विधाहरूलाई समानुपातिक रूपले लान सक्यो भने अरू विधाहरू पनि अगाडि बढ्छन्। कविता विधामा हाम्रो एउटा स्तर आएको छ। राष्ट्रिय स्तरका कविताहरू मकवानपुरका कविहरूले लेख्न सक्ने भइसकेका छन्। त्यो हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ, किनभने मकवानपुरमा कविताले एउटा उचाइ लिइसकेको छ। अब उचाइ लियो भन्नुको अर्थ त्यसलाई त्यहाँ ब्रेक लाउनुपर्छ भन्ने कुरो होइन, त्यो बढी नै रहन्छ, किनभने कविता लेख्ने मान्छेहरू आउँछन् र एक थरी कविहरूले आफ्नो हात बसाइसकेका छन्। त्यो त्यहाँभन्दा खुम्चिने स्थिति छैन, त्योभन्दा माथि बढेरै जाला। अरू विधामा पनि राम्रै सोचेर कलम चलाउनु पर्ने स्थिति चाहिँ छ। अब कसैलाई त बाध्यतावश तपाईँले यो लेख्नैपर्छ भन्नुपर्ने स्थिति पनि, तपाईँले संस्मरण नै लेख्नुपर्छ वा तपाईँ समीक्षा नै पनि लेख्नुहोस्। तपाईँको एउटा विधा कविता भयो, तपाईँको अर्को विधा समीक्षा, तपाईँको एउटा विधा कविता, तपाईँको एउटा विधा निबन्ध, तपाईँको एउटा विधा कविता, तपाईँको कथा, अर्को विधा कथा, वा तपाईँको एउटा विधा कविता, अर्को उपन्यास, दुई दुईवटा विधा लिएर जानुहोस् भनेर जबरजस्ती जबरजस्ती गरेर लेख्न लाउनु पर्ने स्थिति पनि हुनसक्छ। अब यसमा लाग्ला कतिपय साहित्यकारहरूलाई अवश्य पनि लाग्छ, होइन यो सिर्जना त अनि अर्कोले भनिदियो भन्दैमा भइहाल्छ त। अब कविता लेख्ने मान्छेलाई संस्मरण लेख भन्दा लेख्न सक्छ वा उपन्यास लेख्न सक्ला भन्ने कुरो होला। हामी एकैजना व्यक्ति सबै विधाका विधाकार हुनु हुँदैन, हुन खोज्नु हुँदैन, त्यो कमजोरी हुन्छ। तर दुईवटा विधा लान सकिन्छ। कविता लेख्नेलाई नियात्रा लेख्न गाह्रो हुँदैन, नियात्रा लेख्नलाई यात्रा नै गर्नुपर्छ, निश्चितै हो। वर्षको एउटा दुईवटा यात्रा गर्नु पर्ला, यात्राको योजना बनाउनु पर्ला, सामूहिक यात्रा गर्नु पर्ला, एकल यात्रा गर्नु पर्ला। तर कविता लेख्नेले नियात्रा लेख्न सक्छ। त्यस्तै कविता लेख्नेलाई लघुकथा लेख्न पनि सजिलै पर्छ। जति नियात्रा लेख्न सजिलो हुन्छ त्यति कविलाई कथातिर जान गाह्रो हुन्छ, तर लघुकथा लेखनमा त्यो सम्भव छ जस्तो लाग्छ, ठुलो कथामा नसके पनि।
अलिकति
त्यसरी त्यो सम्भावनाका मान्छेहरू खोज्दाखेरि त्यसरी मिलेर जान्छ जस्तो लाग्छ मलाई।
तपाईँले यसो भन्दै गर्दाखेरि कविताले जति प्रमोसन पायो मकवानपुरमा, अरू विधाले प्रमोसन नपाएर, तपाईँको भनाइ सापेक्ष पनि यही थियो, प्रमोसन पाएन। जस्तो मान्छे नै नभएका चाहिँ होइन, जस्तो नाटकमा तुलसी थापाको नाम राष्ट्रिय लेभलमै लिन सकिने नाम हो, कथाकारितामा नवराज शर्माको नाम होइन वा खेमबानियाको नाम राष्ट्रिय लेभलमै लिन सकिने नाम हो। त्यस्तै उपन्यासमा पनि रामकुमार एलन, युग पाठकहरू आए, तर उहाँहरू चाहिँ अलिक मकवानपुरभन्दा बाहिर गएर बस्नुभयो, उतातिर स्थापित हुनुभयो, राष्ट्रिय लेभलमा स्थापित हुनुभयो, र मकवानपुरकै हो भनेर नाम लिनलाई समस्या बन्ला कि भन्ने त्यस्तो रह्यो होइन। अनमोल मणिको नाम कथामा लिन सकिन्छ। त्यस्तै अरू अरू सेक्टरमा समीक्षामा यहाँहरू पनि कलम चलाइराख्नु भएको छ, साथमा अहिले घनश्याम घिमिरे लेख्नुहुन्छ, निमेश निखिल लेख्नुहुन्छ। मान्छे नभएका होइनन्, तर प्रमोसन पनि भएन कि त्यो विधाको जस्तो चाहिँ अनुभव हुँदो रहेछ होइन। तर प्रमोसन पनि भएन कि त्यो विधाको जस्तो चाहिँ अनुभव हुँदो रहेछ होइन है। हस्, यहाँले टिम टेलिभिजनको यो कार्यक्रमका लागि समय उपलब्ध गराइदिनु भयो, हार्दिक धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। मलाई यहाँ टेलिभिजनको अगाडि उभ्याएर वा टेलिभिजनको अगाडि प्रस्तुत गरेर हाम्रा दर्शकहरूको अगाडि आफ्नो भावना राख्न दिएकोमा यो टिम टेलिभिजन परिवार र सुवास खनाल दुवैलाई धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी आज रमेशमोहन अधिकारीसँग कुराकानी गरिरहेका थियौँ। अब हामी कार्यक्रमको झन्डै झन्डै अन्तिम चरणमा छौँ। आजको हप्ता सिर्जनाका सुसेली यही अन्त्य गर्न चाहन्छु। अर्को हप्ता उही समय उही बार म पुनः उपस्थित हुनेछु।
हेर्दै बस्नुहोला टिम टेलिभिजन। कार्यक्रमको सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।